अब खानामा चाहिँ अब एउटा खैनी चाहिँ नखाइदियो हुन्थ्यो भनौँ, अरू
खैनी खानुहुन्छ?
त्यो चाहिँ फेरि लास्टै गर्दै तिमीले खैनी र
त्यो खैनी होइन,
ल
धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ।
मलाई त्यही त भन्दैछु, मलाई मन
हानिकारक छ।
सत
नपर्ने कुरा खैनी हो। उहाँ बेला बेला खाइदिनुहुन्छ, लुकी लुकी माथि गएर खाइदिनुहुन्छ, त्यो चाहिँ मलाई
अँ अँ
छ्या हो।
मन पर्दैन।
अँ
के को हुनु तेरो मम्मीको त्यसै भएर
किन भन्दा हो नि, मैले सबैलाई सुनाएको यो कुरा, खैनी कसैले नखाउँ।
अँ होइन, खैनी खानेहरूमा कम।
पानाको चौकाले पानाको चौकाले भेट भयो बेला र मौकाले माछीको तालैमा भनेको त्यस्तै।
बाबा मामु मेरो लागि प्रेरणाको स्रोत हो। उहाँहरूको माया देख्दाखेरि एकदम खुसी लाग्छ।
त्यहाँ जाने भन्ने क्रममा अब यस्तो देखा भेट भयो, उसलाई पनि यसो हेर्दा मन पऱ्यो होला नि सायद। ठाक्रा ठुकठुक भन्ने कुरो त कहिलेकाहीँ हुन्छ अब, किनभने फ्यामिली घरमा धेरै नभएपछि त्यो अचेलभरि चाहिँ पहिले त त्यस्तो थिएन केही पनि।
परालको आगो। अँ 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 अँ
घर ठुलो माथि ऊ चाहिँ किचनमा गइसकेपछि मैले खोज्नुपर्ने हुन्छ उसलाई, अनि तलबाट कराउने मैले।
अँ
टिकटकहरू गर्न थालेँ त्यतिखेर चाहिँ टिकटकले पनि मलाई धेरै अपग्रेड गर्यो। मलाई एक्टिङदेखि लिएर लिपसिङ गर्नदेखि लिएर नयाँ नयाँ कुराहरू सिकाउने पनि टिकटक नै हो।
घरमा छोरी बढेको घरमा बाबालाई चाहिँ बढी टेन्सन हुन्छ अरे आमालाई भन्दा पनि।
त्यही भएर मैले तपाईँलाई सोधेको क्वेसन।
अझ क्या त्यसमा पनि कहिलेकाहीँ सहयोग पनि गर्छु उसलाई, यसो गर्नुपर्छ बाबा भने चाहिँ ऊ त्यसैको पछि पछि कुदेर कहीँ हिँड्नै पर्ने बेलामा पनि त्यो टाइमलाई अलिकति उनलाई
अँ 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 अँ
युटिलाइज गर्छ।
दिने गरेको छ।
जस्तो अलिक
त्यो पनि भन्नु नि भयो कुरो।
सक्यो भने
भन्नु पऱ्यो नि त।
त्यो उहाँको गुण पनि छ, मामुले पनि राम्रो अभिनय गर्नुहुन्छ जे होस्।
ए हो।
हजुर, उहाँबाट
होइन होइन
अँ
पनि इन्सपायर भयो मामु हो।
होइन, हामीले चाहिँ एउटा मतलब यहाँ हाम्रो गाउँमा तिजमा यसो केही कार्यक्रम गर्दाखेरि अनि अब छोराको आसमा छोरीको रास भन्ने एउटा नाटकै हामी गाउँघरमा सबै पर्छ भने कुनै माग्नेहरू आयो भने नि त थोरै दिउँ है छोरी भनौँ भने होइन, त्यो त नभएर पो आउने हो त, धेरै दिनुपर्छ भनेर हाम्रो आँखा छलेर दिइहाल्ने।
अँ दर्शक, आज हामी कलाकार रेशमा घिमिरेको घर आइपुगेका छौँ र उहाँ संयोगवश बुवा आमा सबैसँग भेट गर्ने सौभाग्य पनि मिलेको छ र हामी दर्शकहरूलाई उहाँको बुवा आमासहित साक्षात्कार गराउन गइरहेका छौँ। सर्वप्रथम म स्वागत गर्न चाहन्छु। आमा नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार।
रेशमाजी नमस्ते, बुवा नमस्ते।
नमस्कार।
नमस्ते,
आमाको परिचय गराउन चाहन्छु म दर्शकहरूलाई, क्रमशः परिचय पनि गरौँ न है दर्शकहरूसँग।
हजुर हजुर, मेरो नाम लक्ष्मी घिमिरे, म चाहिँ रेशमाको मामु।
अङ्कल।
म पुष्पराज घिमिरे, रेशमाको बाबा, विराटनगरबाट।
रेशमाजी निकै चर्चित हुनुहुन्छ, पछिल्लो समय कला क्षेत्रमा एउटा नयाँ हस्तक्षेप पनि राख्नु भएको छ।
हजुर। अलि हजुर।
के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि भन्दाखेरि पनि म त प्रोफेसनली एउटा नर्स हो होइन, अनि अब कलाकारिता मेरो प्यासन हो।
हजुर,
मैले मेरो एउटा सानैदेखि इच्छा थियो केही गरौँ यो क्षेत्रमा पनि, प्लस मेरो मेडिकल लाइन पनि मलाई एकदम मनपर्छ, त्यो पनि छोड्न म सक्दिनँ। दुइटै कुरालाई चाहिँ एकैसाथ अगाडि बढाउने क्रममा छु।
दुइटै कुरालाई एकैसाथ अगाडि बढाउने आँट गर्नुभएको छ, आँटिली हुनुहुन्छ नि।
हजुर हजुर, आँट गरेको छु।
अनि पछिल्लो समय ठुलो पर्दामा पनि तपाईँ जोडिने भन्ने चर्चाहरू चलिरहेका छन्, त्यो पाटो के हुँदैछ अलिकति बताइदिनु न दर्शकलाई।
हजुर हजुर। त्यसको बारेमा चाहिँ अहिले त्यति धेरै चाहिँ सोचेको छैन, त्यही पनि अब त्यस्तै राम्रो स्क्रिप्ट, राम्रो डिरेक्सन, सबै कुरा राम्रो भयो भने चाहिँ सोच्न सकिन्छ त्यसको बारे पनि।
हजुर, भनेको मतलब त्यतापट्टि पनि अब राम्रो खालको वातावरण बन्दाखेरि सकिन्छ भन्ने।
हजुर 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 हजुर।
म अलिकति आमासँग जोड्न चाहन्छु।
हजुर
रेशमा यति छोटो समयमा यति धेरै चर्चित कलाकार बन्दै हुनुहुन्छ होइन, यस्तो सक्षम छोरी बनाउन के के गर्नुपर्ने रहेछ?
हजुर हजुर। यस्तो सक्षम छोरी बनाउनलाई खै अब उहाँले आफैले, उनले आफैले गरेको हो होइन, उनले आफै गरेको हुन्।
हजुर, बाल्यकालमा
हामीले फुल सपोर्ट गरेका छौँ त्यो कुरो, त्यसरी हामीले बुझ्नु पऱ्यो।
बाल्यकालमा रेशमा कस्ती थिइन्, उनको बारेमा अलिकति बताइदिनु न रेशमाको बारेमा।
यिनी सानैदेखि नै है यस्तो यो क्षेत्रमा चाहिँ सानै भएर, सानैभन्दा पनि 2-3 वर्षदेखि होइन यस्तै गर्ने, यसो भित्ताउती पनि के के कोरेर यस्तो कपालमा के के लगाएर म हिरोनी भन्ने, म मिस भन्ने भनेर के के लट्ठी लिएर होइन उसले कसैलाई केही सिकाएको जस्तो पनि गर्ने गर्थिन् होइन। ए नानी त्यस्तो के गरेकी भनेर भने म त हिरोनी पो हो त भन्ने त्यस्तो भन्थे होइन।
कतिको छुच्ची थिइन् सानामा, कतिको चकचके चुलबुले हुन्छ नि केटाकेटीहरूको एउटा चाहिँ त्यो पन
होइन
चकचक त
हुन्छ।
त्यस्तो त होइन, त्यस्तो थिइनँ,
अलिअलि गर्थेँ सानोमा,
अनि कसो भन्छन् भने केटाकेटीले चाहिँ पहिलेको पैँचो उठाउँछन् अरे पनि भन्छन् क्या, आफूले दुःख दिएको छ भने छोराछोरीले आफूलाई दुःख दिन्छन् अरे बच्चामा भन्ने एउटा भनाइ छ।
साह्रै ज्ञानी। हजुर होइन होइन, हजुर हजुर,
कतिको घमण्डी, कतिको चुलबुले होइन, कतिको चकचके, कतिको दुःख दिन्थिन्, अलिकति बाल्यकालको विषय अलिकति जोडिदिनु न।
त्यस्तो केही थिएन, त्यस्तो एकदम त ज्ञानी है, असाध्यै ज्ञानी।
अब कसैले बाटोघाटोमा पनि कोही अलिक दुःख पाएकोहरू बुढाबुढीदेखि होइन केटाकेटीहरू देख्यो भने पनि एकदम माया गर्ने। अनि घरमा पनि कोही मान्छे अलिक त्यस्तै खालको मान्छे आयो भने म यसलाई यसरी दिनुपर्छ भने कुनै माग्नेहरू आयो भने नि त थोरै दिउँ है छोरी भन्यो भने होइन त्यो त नभएर पो आउने हो त, धेरै दिनुपर्छ भनेर हाम्रो आँखा छलेर दिइहाल्ने, त्यस्तो
थोरै भयो भने उसले माग्नेलाई दिनै नजाने, फेरि उसलाई दिएर
त्यस्तो खालको होइन।
हजुर, भनेको सानैदेखि एउटा उदार
बाबु नानी लगाएर दे भन्यो भने
एकदम हजुर हजुर एकदम त्यस्तो खालके हो होइन।
भावको, दयालु भावको त्यस्तो खालको। अलि पछिल्लो समय चाहिँ त्यो दयालु भाव कायमै छ कि झन् बिग्रियो कि कस्तो छ अलिकति बताइदिनु।
होइन होइन ठिक, अहिले झन् झन् राम्रो छ। अब अस्ति नै पनि हाम्रो अब होइन उसमा त भन्दा पनि हुन्छ होला, गाह्रो हुन्छ होला अब होइन, यताउति अलिक कसैमा अस्ति आश्रममा पनि केही गऱ्यौँ होइन, बुढाबुढी आमाहरूलाई पनि गएर गरौँ केही भन्ने होइन, हामीले मात्रै खाने होइन, हामीले मात्रै गर्ने होइन भन्ने है। अस्ति
दुःख पाएका बेसाराहरूलाई अलिकति हेरौँ भन्ने उसको मन।
गरौँ, अहिले पनि छ त्यस्तो उसको, त्यसमा चाहिँ मलाई खुसी लाग्छ।
ठिक छ, हामी आज रेशमाजीलाई कम बोल्न दिन्छौँ र उहाँका भित्री रहस्यहरू के के छन् हामी दर्शकहरूलाई बताउने कोसिस गर्नेछौँ।
हजुर हजुर हजुर
म बुवालाई जोड्न चाहन्छु।
हजुर
रेशमा कला क्षेत्रमा आउनुभयो, हरेक बाबुआमाको छोराछोरीलाई यस्तो बनाउँछु भन्ने एउटा सपना हुन्छ।
हजुर हजुर
तपाईँले के सोच्नु भएको थियो, रेशमा कतातिर लाग्नुभयो या कलाकारै बनाउँछु भन्ने सोच्नु भएको थियो कि?
हजुर। अब त्यो विषयमा हजुर हजुर उसलाई हामीले चाहिँ पढाएर चाहिँ हामीले उसलाई डक्टर बनाउने हाम्रो योजना चाहिँ हाम्रो त्यो थियो।
अलिकति त्यो पाटो भनिदिनु न।
तर अब हामीले यसलाई रिक्वेस्ट पनि गऱ्यौँ, जब यसले एसएलसी पास गरी तँ साइन्स लिएर पढ, अब तैँले चाहिँ के अरे डक्टर पढ्नुपर्छ भन्दाखेरि उसले त्यो उसलाई चाहिँ के गर्यो भने अलिकति हार्डली के अलिकति अब पढाइ धेरै गर्नुपर्ने, त्यो भएर म नर्सिङतिरै पढ्छु बुवा भनेर भन्न थालेँ फेरि।
नर्सिङ चाहिँ पढाइ कम हुन्छ त, झन् बर्डन छ।
त्योभन्दा त अलिक त्योभन्दा अलिकति कम्ती भयो नि त त्यसमा, अलिक बढी पनि भयो नि त।
होइन, ठिक छ, तर पनि अब मेडिकल सेक्टरमा त्यतापट्टि स्वास्थ्यकर्मी बनाउने, डक्टर बनाउने जुन सपना थियो
हजुर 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 हजुर
हजुर हजुर
त्यता पनि बुवा आमाको सपनालाई पनि एउटा अंश त उहाँले पुरा गर्नु नै भएछ होइन।
हजुर थोरै भए पनि चित्त
हजुर
अब अहिले कला क्षेत्रमा यसरी अगाडि बढ्नु भएको छ
बुझाइदिए।
हजुर
होइन, तपाईँले कस्तो राय सुझाव सल्लाह राख्नुहुन्छ? उनले चाहिँ परिवारसँग कसरी कोअर्डिनेसन गरेकी छन् कला क्षेत्रमा लाग्नलाई, कसरी कन्भिन्स हुनुभयो उनलाई कला क्षेत्रमा जान दिनलाई?
हजुर
छोरी मान्छेलाई कलाकारिता क्षेत्र या अलिक यो कलाकारिता क्षेत्र भनेको चाहिँ साँघुरो घेराभन्दा धेरै माथि बाहिर फराकिलो क्षेत्र हो होइन।
हजुर हजुर हजुर
छोरी मान्छेलाई हरेक कुरामा अझ पहिला पहिला त पढ्न पनि गाह्रो थियो, तर अहिले चाहिँ छोरी मान्छेहरूलाई अझै पनि धेरै गाह्रो छ क्या।
हजुर हजुर
भनेपछि यत्रो ठुलो अवसर छोरीलाई दिन सक्नुभएछ, यो कसरी सम्भव भयो, कसरी कन्भिन्स हुनुभयो भन्ने कुरा पनि दर्शकलाई बताइदिनु, ताकि अरू दर्शकले पनि अभिभावकहरूले पनि बुझ्न सक्नुहोस्।
हजुर होइन हजुर हजुर
त्यो हिसाबले यहाँ जोड्न खोजेको छु।
हजुर। अब यिनले पढ्दा पढ्दै अब यो अचानक मोडलिङ क्षेत्रमा रोजिन, एकचोटि म गर्छु यो के कस्तो हुँदो रहेछ बा भन्ने कुरो गरिन् होइन। त्यसपछि हामीले ल जाऊ त्यो गर नि त, राम्रो चिज हो, त्यो गरेर नबिग्रिने चिज कुनै छैन, गर। अनि त्यसमा सपोर्ट हामीले गऱ्यौँ। उनले चाल्दै गएका पाइलाहरूलाई हामीले चाहिँ हर ठाउँमा सपोर्ट गर्दै आज यहाँसम्म ल्याएका छौँ यसलाई होइन।
हजुर,
हजुर, अब उसले भनेकै जस्तो भइरहेकै पनि छ।
भइराखेकै छ, तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
हजुर, यसलाई हामीले पुरा फुल सपोर्ट
हजुर।
हामीले गरेका छौँ बाबाआमाको तर्फबाट।
अनि रेशमाजी, बुवा आमा त पुरै कन्भिन्स हुनुहुन्छ तपाईँका यी कला क्षेत्रदेखि लिएर हरेक कुरामा होइन?
हजुर
तपाईँ त पुल पुल लिएर बुरुक बुरुक भएर बिग्रिनेतिर त जानुभएको छैन?
छैन, लिमिटेसन पनि छ होइन। अब दायरा छ, यति योभन्दा बेसी गर्नु हुँदैन भनेर उहाँहरूको फुल सपोर्ट। फुल सपोर्ट भन्नुको मतलब यो होइन कि जे पनि गर्न तिमीलाई सपोर्ट छ भन्नु मतलब
यो क्षेत्रमा चाहिँ यसलाई अब हामीले उसले चाहेको कुरोहरू चाहिँ हामीले त्यसमा चाहिँ फुल सपोर्टै गरेका छौँ। तर त्यो
पुलपुलिन दिनुहुन्न मलाई, जे होस्।
पुलपुलिन दिनुभएको छैन।
हजुर दिनुभएको छैन।
कहिलेकाहीँ यसो बुवा आमासँग कतिको जिद्दी गरेर आफ्नै कुरालाई मात्रै लागू गरेका कुनै घटनाहरू पनि छन् भने तपाईँ बताउनु न, तपाईँका
त्यो छन त छन् त्यस्ता घटनाहरू, त्यसले आफैले धोका पाएको छु त्यसको कारणले गर्दाखेरि।
के केमा जिद्दी गर्नुहुन्छ?
त्यो धोका अब फेरि आगामी दिनमा पाउँदिनँ होला, किनभने अब सही बाटो मलाई देखाउन थालिसक्नु भएको छ सबैजनाले पनि, सबै दर्शकहरूको पनि सपोर्ट छ। आमा बाबाको माया त सधैँ उहाँहरू त मेरो लागि एकदम वरदान हो, उहाँहरू त मेरो लागि, उहाँहरूले सपोर्ट त गर्दै नै हुनुहुन्छ। तर त्यस्तो जिद्दी अब पहिला चाहिँ थियो, तर अहिले चाहिँ समयले नै
अहिले चाहिँ पाक्दै जानुभयो,
अब हजुर
हजुर अनुभव बटुल्दै।
अनुभव बटुल्दै समयले तपाईँलाई परिपक्व बनाउँदैछ।
हजुर
म आमालाई अलिकति जोड्नु, आमा विशेष छोराछोरीको पाटो चाहिँ आमालाई नै बढी थाहा हुन्छ भन्ने मान्यता छ।
हजुर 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 हजुर
रेशमालाई मनपर्ने होइन, जस्तो ड्रेसअपको कुरा भयो, खानेकुरा भयो होइन, बच्चा र अहिलेमा के अन्तर छ र उनलाई के बढी मनपर्छ त अलिकति बताइदिनु त।
हजुर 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 हजुर। यसलाई खानेकुरामा चाहिँ अब खाना भन्दाखेरि खै त्यति मन पराउने भने त केही पनि छैन, केही पनि खान्न भन्छ।
होइन, अलिकति दुध चाहिँ खाना अलिक बढी मन पराउँछ होइन।
हजुर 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 हजुर।
अब अर्थ त खोइ कर गर्नुपर्छ खानालाई, धेरै कर गर्नुपर्छ, पछि पछि लाग्नुपर्छ। अहिले यत्रो भएपछि खानेकुरामा त म पछि लागिरहेको छु। उसले मन पराउने भनेको त केही नै छैन। ऊ सानो बेलामा चाहिँ दाजुबहिनी दुईजनाको दुई थरीको दाल हुन्थ्यो। एउटा पहेँलो भन्ने दाइलाई मनपर्ने, उसलाई पहेँलो मनपर्ने, दाइलाई कालो दाल मनपर्ने। यिनीहरू त्यतिसम्मको थिए। एउटै दाल दुईवटा दाल मिक्स गरेर एकै ठाउँ पकाइदिन्थेँ, एकै ठाउँ मुसो। अनि हेर दादा मेरो त पहेँलो दाल पाएको, अनि उसले पनि मेरो पनि त कालो दाल पाएको भन्थे होइन।
कालो दुइटैका रोजाइहरूलाई चाहिँ तपाईँले यो गरिदिनुहुन्छ।
रोचाइ मिक्स गरेर पकाइदिन्थेँ होइन।
वास्तवमा तपाईँले रमाइलो कुरा नै भन्नुभयो।
होइन त्यस्तो हो।
रेशमालाई त्यतिखेरदेखि मन परेको पहेँलो अहिले पनि पहेँलै मन परेर हो कि क्या, लुगा पनि पहेँलै देखिरहेको छु होइन,
हो हो हो, त्यो चाहिँ हो हो।
पहेँलै मनपर्छ एकदम।
पहेँलै हो।
हजुर,
वास्तवमा यो पहेँलो रङको रात चाहिँ के हो त बताइदिनु न अलिकति।
राज भन्दाखेरि पनि मलाई रातो पनि एकदम मनपर्छ, पहेँलो पनि मनपर्छ। पहेँलो चाहिँ थाहा छैन, म सुहाउँछ भन्नुहुन्छ आमाले नै।
होइन, सुहाइराखेको छ, हामीले पनि देखिरहेछौँ होइन। म बुवालाई फेरि जोड्न चाहन्छु।
हजुर
जस्तो एउटा घरमा होइन बच्चाहरूलाई बच्चाको गतिविधिबाट चाहिँ घरको संस्कार थाहा हुन्छ भन्ने हाम्रो मान्यता छ र पूर्वीय दर्शनले पनि धेरै कुराहरू नैतिकताका अनुशासनका कुराहरू सिकाउने गर्छ।
हजुर हजुर
अझ हामी त अब यो समुदायमा, हिन्दू समुदायमा, त्यसमा पनि यो पूर्वीय सभ्यतामै आएका मान्छेहरू हौँ होइन। परिवारमा असल संस्कार विकास गर्नका लागि अभिभावकले ठ्याक्कै के के कुरामा ध्यान दिनुपर्ने रहेछ?
हजुर। यो त अभिभावकले धेरै कुरामा ज्ञान दिनुपर्ने हुन्छ यसमा।
हजुर
अब केटाकेटीहरूको बानी व्यवहारदेखि लिएर अब हर कुरामा चाहिँ अब सबै कुरो आफूले चाहिँ हेर्ने, विचार गर्ने होइन, कसरी बोल्दैछ, कसरी हिँड्दैछ, कसरी खाँदैछ, कुन पढाइ पढ्दैछ, कसरी पढ्दैछ, यी सब कुरामा चाहिँ अब अलिकति निगरानी राख्नै पर्ने हुन्छ यो संस्कारका लागि चाहिँ।
हजुर।
त्यो भएपछि बाबाआमाले भन्न खोजेको कुराहरू उनीहरूले बुझिदिने, अलिक ठुलो भएपछि बुझ्दै गएपछि अटोमेटिकली त्यो यिनीहरूमा भनौँ त्यो संस्कार, राम्रो संस्कार यिनीहरूले पाउन सक्छन्। मेरो जहाँसम्म बुझाइमा चाहिँ है त्यो बाबुआमाको दायराभित्र चाहिँ हुनु पर्ने रहेछ।
त्यसमा विशेष बाउको भूमिका के हुनुपर्छ?
बाबुको भूमिका अब कुनै कुनै हजुर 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 हजुर
यो त सबैलाई थाहा भएकै हो, बढी जिम्मेदारी त बाउले लिनै पर्छ म्यानेजमेन्टको पाटोमा होइन। तैपनि यो जुन पारिवारिक एउटा शिक्षा, पारिवारिक गति अगाडि बढाउनका निम्ति आमा र बुवाको त फरक फरक भूमिका त स्वतः छ।
हजुर हजुर हजुर
आमाको आमाकै ठाउँमा महत्त्वपूर्ण छ, बुवाको बुवाकै ठाउँमा महत्त्वपूर्ण छ।
हजुर
तर तुलना गर्दाखेरि चाहिँ अनुशासनको बाटोमा हिँडाउँदाखेरि छोराछोरीले बढी आमालाई हेप्छन् क्या होइन,
हजुर हजुर हजुर
हेर्दिनँ।
छोराछोरीले अलिक बढी हेप्छन् नजिक भएको हिसाबले पनि।
हजुर हजुर।
भनेपछि बाउले कुन खालको चाहिँ प्रशासन चलाउने भन्ने खालको पाटोमा धेरै अभिभावकहरूले नबुझेर दुर्घटना भएको मैले देखाएको छु क्या।
होइन, अलिकति हल्का उनीहरूलाई डर महसुस चाहिँ बाबाबाट हुनु पर्ने रहेछ क्या।
हजुर हजुर।
त्यो भयो भने अब मम्मीसँग उनीहरूले एक दुईवटा कुरा सेयर गरिहाल्यो भने पनि अब बाबाले चाहिँ अब त्यो कुनै कुरो अप्ठ्यारो कुरो छ भनेदेखि उनीहरूले पाउन नसक्ने कुरो छ भने त्यो मम्मीसँग कुरो राख्छन् यिनीहरूले। त्यसलाई चाहिँ अब सहजै नसुइगाइदिकन त्यो हेरेर त्यसलाई निरीक्षण गरेर नि उसलाई त्यो सही बाटो देखाउनुपर्छ। जहाँसम्म मेरो कुरा बुझाइमा चाहिँ।
ठिक हो।
हजुर
वास्तवमा मैले एउटा पाटो झन्डै छुट्याएको छु क्या, रेशमा रेशमा भन्दा चर्चित जो छ, कलाकार जो छ त्यसैतिर केन्द्रित हुँदो रहेछ।
हजुर हजुर हजुर।
हजुरका छोराछोरी कतिजना?
मेरा दुईजना, अब ऊभन्दा हजुर ऊ सानी, ठुलो दादा अब आयरल्यान्डमा बस्दैछ।
दुईजना। छोरी? हजुर। ए, एउटा छोरा एउटा छोरी।
हजुर हजुर।
ए, सुखी परिवार रहेछ होइन, सानो परिवार सुखी परिवार हुने।
सुखी परिवार, सुखी, एकदम सुखी। हजुर
अब पछिल्लो समय होइन रेशमालाई अगाडि बढाउने कुरामा तपाईँहरूले के योजना बनाउनु भएको छ, उनले के प्रस्ताव गरिरहेछन्, यो विषयमा अलिकति बताउनु।
हजुर हजुर। उनले पनि प्रस्ताव खासै अहिलेसम्म ल्याएकी केही पनि छैन। अहिले यही टिकटकमा यिनले अब टाइम दिइरहेकी छिन् होइन।
हजुर हजुर
अनि अब एक दुईवटा अब के अरे म्युजिक भिडियोहरू पनि बनाइन्।
हजुर।
एउटा योभन्दा अगाडिको, अब योभन्दा अगाडि भन्नाले अब अहिले जुन चलिरहेको जुन इन्स्टाको फोटो, त्योभन्दा अगाडिको एउटा कान्छी भन्ने यिनले गरेकी थिइन्।
इन्स्टाको फोटो
हजुर
त्योभन्दा अगाडि पनि थियो एउटा झिमझिम गर्ने परेली।
त्योभन्दा अगाडि झिमझिम गर्ने परेली पनि थियो। झिमझिम गर्ने परेली, त्योभन्दा पनि अगाडिको चाहिँ अर्को एउटा फिल्म बनाएकी थिइन् यिनले, यो साइनो मायाको भन्ने।
हजुर हजुर
त्यस्तै ठिक ठिकै खालको यहाँ अब चलो भनौँ न, अब राम्रै तरिकाले आइरहेको छ अहिलेसम्म।
हजुर।
अब अहिले पनि अब त्यस्तै गरी अरू योजना चाहिँ यिनको मैले खासै देखाएको छैन अहिले, अब हामीलाई प्रस्ताव आएको छैन, म यो गर्छु त्यो गर्छु भनेकी छैनन्।
अहिले आएको छैन।
अब त्यस्तो प्रस्ताव गरिन् यिनले र राम्रो कथावस्तुको राम्रो अब भनौँ न अब उनले गर्न सक्ने, हामीले अनुमति दिन सक्ने खालको कुनै कथावस्तु भएर चाहिँ अब त्यस्तो अफर आयो कहीँ भने उनले चाहना राखिन् भने त्यसलाई हामीले स्वीकार्नुपर्छ जस्तो लाग्छ मलाई।
ठिक हो। म अलिकति फेरि आमासँगै जोड्न चाहन्छु।
हजुर।
आज रेशमालाई बोल्न दिने कुरा छैन,
म बोलेकै छैन।
कम्ती कम्ती बोल्न दिने कुरा योजना छ हाम्रो।
हस्,
अब अलिकति आमालाई जोड्न चाहन्छु। जस्तो उहाँले गरेको कलाकारिता, रेशमाको कलाकारिताबाट तपाईँले जस्तो मुभीहरू हेर्नुभयो, यो विभिन्न भिडियोहरू अरू हेरिराख्नु भएको छ होइन, ठ्याक्कै कस्तो प्रतिक्रिया दिनुभयो, तपाईँलाई कस्तो लागिरहेछ अलिकति त्यो बताइदिनु त।
हजुर हजुर हजुर, मलाई ठिकै लागेको छ होइन, ठिकै लागिरहेछ, राम्रै छ होइन।
अब उसका फ्यान चाहिँ हामी दुवैजना हौँ, अझ बढी फ्यान छौँ।
ए हजुर हजुर, नजिकका फ्यान।
उसको म्युजिकल्लीदेखि लिएर हरेक गाना नखरा सबै कुरो
हजुर
ठिकै लागेको छ।
हामी हेर्छौँ, हेरिदिन्छौँ,
हजुर।
गर्छौँ पनि हामी सँगसँगै पनि।
गर्छौँ पनि, कहिलेकाहीँ सहयोग पनि गर्छौँ उसलाई। यसो गर्नुपर्छ बा भने चाहिँ ऊ त्यसैको पछि पछि कुदेर कहीँ हिँड्नै पर्ने बेलामा पनि त्यो टाइमलाई अलिकति उनलाई दिने गरेको छ, ल
युटिलाइज गर्छ।
जस्तो अलिकति पढाइको बारेमा म कुरा गरौँ।
गरिदिउँ भनेर। हजुर।
रेशमा पढाइमा चाहिँ कस्तो हुनुहुन्छ? यो कला क्षेत्रमा जस्तै ट्यालेन्ट हुनुहुन्छ कि मध्यम मध्यम हो कि तपाईँको अनुभवमा रेशमा कस्तो खालको विद्यार्थी हो?
पढाइ यो एकदम इमान्दारीसँग पढियो, मैले जहाँसम्म बुझेसम्म चाहिँ।
हजुर हजुर।
अब यो किनभने अब यसको दादाले चाहिँ अलिकति फटाइ गरिहाल्थ्यो, कोही कोही बेला चिट पनि बोकेर कुद्थ्यो, तर ऊ चिट भनेपछि बिल्कुलै न चिट भनेपछि उसलाई डर लागिहाल्ने, पहिले पसिना आइहाल्ने। अनि त्यो भएर उसले जहाँसम्म पढी अहिलेसम्म पढ्दैछ, मेरो विचारमा चाहिँ यसले भ्याएकी छैन त्यसरी।
हजुर। चिट चोर्ने विद्यार्थी होइन।
चिट चोर्ने विद्यार्थी होइन, मैले थाहा पाएँ चाहिँ। यसलाई अब चढाएको चाहिँ होइन, तर त्यसरी पढेकी केटी हो यो जे होस्।
त्यो टिकटकमा कलाकारिता हेर्दा चाहिँ चिट चोरेकै जस्तो देखिन्छ होइन?
त्यो चाहिँ मिमिक्री गर्ने, अर्काको चोर्ने होइन। अब कसरी गर्दाखेरि चाहिँ अलिकति
त्यो पनि चिट भयो। ओके,
त्यो पनि चिटिङ
कलाकारितामा चाहिँ अलिअलि चिट आउँदो रहेछ कि क्या हो?
चिटिङ त्यसमा त चिटिङ भयो।
कलाकारितामा चाहिँ अलिअलि गर्छिन् त्यो मान्छु मैले, तर पढाइमा चाहिँ मैले भेटिनँ यसको।
ठिक छ।
म एभरेज स्टुडेन्ट हो, त्यस्तो धेरै टपर पनि भनिदिइहालेको अगाडि
मैले सोधेकै छैन, मैले क्वेसन गरेकै छैन।
अब डिस्टिङसन अलिकति कमजोर भएर 79% चाहिँ आयो फेरि उनको अलिकति। अब डिस्टिङसन हुन्थ्यो नि त माथि गएपछि 80 भइदियो भए हुन्थ्यो।
हजुर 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 हजुर।
त्यतिमा चाहिँ अलिकति हामीलाई पनि दुःख लाग्यो। कति कति नम्बरले अलिकति पुगेको थिएन त्यो होइन।
भयो।
त्यो अलि नपुगेको चाहिँ यो कला क्षेत्रमा लागेकाले हो भन्ने छ तपाईँको?
त्यो
होइन, त्यतिखेर थिएन।
त्यो बेलामा त त्यसले त्यति साह्रो कला क्षेत्रमा भिडिसकेको थिइनँ, हल्का यसो घरमा अब गिटार सिटार बजाउने।
मिस पूर्वेली सुपर मोडल भएको थियो नि।
म अब रेशमाको पालो आयो कि
हजुर।
हुन्छ।
कतिको बुवा आमासँग लुकेर कतिको यो अभिनयहरू यो गरिन्थ्यो पहिला पहिला सुरु सुरुमा? अब जस्तो पढाइ छोरी भन्दाखेरि भित्र मोबाइल चलाएर होइन अभिनयतिर लागिन्थ्यो होला होइन? कतिपय यो एकैचोटि यस्तो त पक्कै पनि
हजुर हजुर।
हजुर,
होइन
प्रस्फुटन भएको होइन नि त, यसमा त धेरै एक्सर्साइज भएको छ।
होइन होइन छ
हजुर।
त्यो कसरी गर्नुहुन्थ्यो अलिकति बताइदिनु त, नढाँटिकन है।
खासमा यो कलाकारितामा एकदम इन्ट्रेस्ट चाहिँ मलाई पहिलादेखि त, मेरो मामुले पनि एकचोटि एउटा मामु के थियो त्यो,
नाटक होला नि,
हेट नभन न, त्यो त भइगयो, सकिगयो नि।
त्यो पनि भन्नु नि भयो कुरो।
भन्नु पऱ्यो नि त।
त्यो उहाँको गुण पनि छ, मामुले पनि राम्रो अभिनय गर्नुहुन्छ जे होस्।
ए हो,
हजुर, उहाँबाट पनि इन्सपायर भयो मामु हो
होइन होइन होइन, हामीले चाहिँ एउटा मतलब यहाँ हाम्रो गाउँमा तिजमा यसो केही कार्यक्रम गर्दाखेरि अनि अब छोराको आसमा छोरीको रास भन्ने एउटा नाटकै हामी गाउँघरमा सबै एउटा भनौँ न एउटा गरेका
गरेको।
सानो प्रोग्राम गरियो,
थियौँ होइन। त्यसमा चाहिँ मैले बाउको रोल खेलेको थिएँ होइन।
म सानै थिएँ त्यतिखेर,
यो सानी थिएँ होइन, त्यतिखेर सानी भन्दा पनि 5 क्लास कतिमा पढ्थेँ थियो। अनि त्यो मैले त्यो जुङ्गा सुङ्गा लगाएर दौरा सुरुवाल कोट लगाएर आएको देखिछ के हो।
हजुर।
अनि भोलिपल्ट अब पेपरमा पनि कहीँ आयो नि त होइन, आयो अनि देख्दाखेरि अब आफन्त वरपर आफ्नो छरछिमेकीले पनि तपाईँले गरेको एकदम राम्रो थियो या वा भन्ने कुरा यसले सुन्यो नि त, ए यो त गर्नु पो पर्ने रहेछ क्यारे भनेर सायद त्यहीँबाट पो हो कि जस्तो लाग्छ मलाई चाहिँ।
त्यहाँबाट धेरै टेवा पुग्यो यसलाई।
त्यहीमा
सानोमा पनि
होइन, आमाको कला देखेपछि अब म चाहिँ साथ पाउने रहेछु भन्ने पनि भयो आत्मविश्वास।
इन्सपायर। हजुर,
म अलिकति आमालाई नै सोध्न चाहन्छु, जस्तो बुवाको त छोरीलाई डक्टर बनाउने लक्ष्य रहेछ होइन, हजुरको चाहिँ के थियो, छोरी के बनिदियो हुन्थ्यो भन्ने थियो हजुरलाई?
हजुर हजुर हजुर, मलाई पनि त्यही डक्टरै थियो नि, कस्तो
मलाई पनि डक्टर
किन तपाईँलाई डक्टरै चाहिँ यति साह्रो मरिहत्ते भएको थियो त्यस बेला?
सोच्थ्यो होइन, यस्तो लाग्थ्यो कि मलाई यस्तो लाग्थ्यो कि होइन
अधिकांशले भन्छन् क्या छोराछोरीलाई के बनाउने भन्दा डक्टर, इन्जिनियर, पाइलट होइन, यस्तै कुराहरू आउँछ। तपाईँहरूलाई पनि यो डक्टरै चाहिँ बनाउन किन मन लागेको यो भन्नु?
होइन, यसको चाहिँ कस्तो थियो भनेदेखि नि हिँड्दाखेरि यसको चाहिँ यसो हाउभाउ देख्दाखेरि यसले यही बन्नुपर्छ, यही बाटो रोजाउनुपर्छ जस्तो लाग्थ्यो।
हजुर।
किन बाहिर यसो बसमा काहीँ हिँड्दा पनि अलिक बुढाबुढीहरू देखेर नि त यसो भनौँ न यसो खैनी माडेर खाँदैछन् कोही भने त्यो गएर हात समातेर खान आउँदैन, दाँतमा किरा लाग्छ, घाँटीमा क्यान्सर लाग्छ भने त्यस्तो विज्ञापन गर्थ्यो क्या। ए यो त मेरो छोरीले यस्तो राम्रो पाटो लिँदैछ, भोलि पर्सि यसले ज्ञानको कुरा गर्दैछ, यतिखेर मैले यसलाई यो पाटो पढाउनु पर्ने, यो पढायो भने ठिक हुने रहेछ भने त मलाई त्यतिखेर सोच लाग्थ्यो, डक्टर पो बन्छ क्यार, डक्टर पढाउनुपर्छ भन्ने जस्तो लाग्थ्यो क्या, त्यस्तो लाग्थ्यो। तर अब त्यो सोचेको भन्दा अलिक उल्टो भयो।
जे
डक्टर।
उल्टो पनि
पनि मेडिकल फिल्ड हो नि त,
अनि त्यो होइन।
मेडिकल फिल्ड हो, अब त्यसमा चित्त बुझाउनु अझै पनि त समय छ नि त, अझै पनि डक्टर हुन बन्न सकिन्छ होइन।
अँ
त्यो पाटो आफ्नो ठाउँमा रह्यो, के अरे एमबिबिएस गर्न सकिन्छ, पिएचडी गर्न सकिन्छ
पिएचडी गरेर
सकिन्छ।
होइन।
अब
अब छोरीले चिकित्सक बनोस् भन्ने कुरामा त उनी बनिराखेकै छन् होइन।
हजुर हजुर
अटोमेटिक यो तपाईँहरूले जहाँसम्म लाग्छ सन्तुष्टै हुनुहुन्छ।
हजुर
हजुर, अब मान्नु पऱ्यो।
म अलिक फरक पाटो क्या, रेशमाले अलिक क्लियर नगरेको कुरा क्या, कतिको त्यो सङ्घर्ष गर्नु पर्यो त त्यो पहिलेदेखि नै एक्सर्साइज त भए होइन, साथीहरूसँग के के परामर्श गर्नुभयो, बुवा आमालाई कहिले भन्नुभयो होइन, म यो क्षेत्रमा यो फिल्डमा अलिकति अगाडि बढ्न चाहन्छु भन्ने प्रस्ताव कहिले गर्नुभयो, यो अलिकति बताइदिनु न।
हजुर। एक्टिङमा चाहिँ खासमा भन्नुपर्दाखेरि मलाई टिकटक मामुको भइहाल्यो सुरुमा त inspiration, he is my inspiration. र पछि जुन जब टिकटकहरू गर्न थालेँ त्यतिखेर चाहिँ टिकटकले पनि मलाई धेरै अपग्रेड गर्यो। मलाई एक्टिङदेखि लिएर लिपसिङ गर्नदेखि लिएर नयाँ नयाँ कुराहरू सिकाउने पनि टिकटक नै हो। त्यहाँदेखि चाहिँ मैले के गर्न सक्छु कि नेपाली फिल्म इन्डस्ट्रीको लागि पनि भनेर अब आफै आफै त्यो भाव आउनु थाल्यो। त्यस पछाडि चाहिँ मामुहरूलाई त म पहिलादेखि नै सेयर गर्थेँ, मामा बाबा दुवैजनालाई जे पनि कुरा सेयर गर्ने म होइन। अनि उहाँहरूले टिकटक गरेको चाहिँ मन पराउनुहुन्थ्यो, जे होस् उहाँहरू मसँग पनि टिकटक गर्नुहुन्थ्यो। अनि साथीभाइहरूको पनि सपोर्ट, मेरो कलेज मेरो स्कुल मैले जहाँ जहाँ पढाएको थिएँ, जे जे गराएको थिएँ सबै मेरो टिचर्सहरूदेखि लिएर मेरो साथीभाइ सबैजनाले सपोर्ट गर्नुहुन्थ्यो। त्यसले गर्दा पनि मलाई इजी भयो र
ठिक छ, तपाईँको सबै कुराले सहजै भयो भन्ने कुरा त यहाँ छलफल गर्दा बुझियो, तर
सहजै भयो। सहज थियो तर कुनै कुनै बेलामा गाह्रो पनि हुन्थ्यो,
के चाहिँ गाह्रो हुन्थ्यो
सोचे जस्तो नभइदिएर,
भनेको?
सोचे जस्तो अब एकैचोटि त फेम पाइँदैन, एकैचोटि नाम पाइँदैन, एकैचोटि कुनै कुनै कुरा हिट हुँदैन, स्ट्रगल गर्नु पर्दो रहेछ, यो रुनु पनि पर्दो रहेछ, धेरै कुराहरू फेस गर्नु पर्दो रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
ठिक छ, तपाईँलाई फेरि अर्को म एकछिन पछि आउनेछु। अब म मम्मीलाई सोध्न चाहन्छु, जस्तो छोरी मान्छेहरूले हाम्रो समाज के, हाम्रो रीतिरिवाज गाउँघर समाजले के सिकाउँछ भने त्यो भाँडा माझ्ने, भात पकाउने होइन, लुगा धुने जस्ता कामहरू चाहिँ छोरीलाई ठेक्का भने जस्तो बुझाइ छ र छोरीले चाहिँ जान्नै पर्छ भन्ने एउटा खालको चिन्तन पनि छ क्या।
हजुर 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 हजुर
अब म त्यो हामी त्यो प्रचार गर्न खोजेको त होइन, तर कतिको रेशमालाई घरायसी कामहरूको बारेमा कतिको एक्टिभ छन्, के के आउँछ उनलाई?
हजुर हजुर। यिनलाई आउने भनेको होइन घरायसी काम त म यिनलाई सिकाउँछु, किनभने छोरी मान्छे जति पढोस्, जति जे होस्, जति अगाडि बढोस्, खानेकुरा त होइन छोरी मान्छेले जानेको छ भने भोलि घरमा कोही मान्छे काम गर्ने राखेको छ भने पनि आफूले जानेको कुरा न त्यो मान्छेले यो बनाऊ भन्ने त्यो बनाऊ भन्ने सिकाउनुपर्छ होइन। आफूले जानेकै छैन भने के बनाउने के खुवाउने होइन, उसलाई नै थाहा हुँदैन, उसको कुरा त के थाहा उसलाई होइन। अब उसले नै जानेको छैन भने त त्यो घरको मान्छेलाई पनि काम सिकाउने कुरो हुँदैन। त्यही भएर नानी जति पढे पनि जति जे गरे पनि आफूले भान्साको कुरा चाहिँ छोरी हो, गर्नुपर्छ, सिक्नुपर्छ होइन।
छोराले पनि गर्नुपर्छ,
छोरीले गर्नुपर्छ हो नि त होइन, खाने होइन
खाने त छोराले पनि त हो नि, छोरीले मात्रै खाने त होइन, तर छोरीले नै गर्नुपर्छ भन्ने हाम्रो यो
होइन छोरा।
होइन होइन।
छ क्या।
छोराछोरी मैले दुवैजनालाई यो काम लाउँछु होइन।
हजुर हजुर
बाबु हुँदा पनि बाबुले पनि गर्थ्यो होइन।
दादा त झन् धेरै गर्छन्थ्यो किचनको काम।
दादाले त एकदम धेरै गर्छ झन् उसले त।
हजुर
अनि यो चाहिँ अब सानी भएर अलिक गर्न पनि मन नपराउने, अनि भन्थ्यो भोलि पर्सि तेरो नि ज्वाइँको घरमा गएको बेला त दादा आइज भनिस् भनेर उसले भन्थ्यो, गाली गर्थ्यो होइन। अनि गर्छिन्। यसले पकाउने कुरा भनेको कुरा टमाटरको अचार अति मिठो पार्छ होइन।
हजुर हजुर
दाल भात तरकारी साधारण जे होस् पकाउँछ, अनि मासुहरू पकायो भने मिठो पारेर बनाउँछ,
ठिक छ।
त्यही त हो चाहिने भनेको।
गर्नुभयो।
अब रेशमाले बनाएको टमाटरको अचार अनि मासु
हजुर हजुर,
खास
खाने एउटा संयोग जुर्ला फेरि कुनै दिन होइन, हामी यो आउनेछौँ।
होइन एकदम हुन्छ त्यो।
म अलिकति बुवालाई सोध्न चाहन्छु, हरेक बुबा आमाहरूलाई छोराछोरी हुर्किएपछि सानो हुँदा त स्वत तनाव हुने भइगयो, कसरी हुर्काउने, लड्छन् कि डर्छन् कि खोलामा पानीमा पर्छन् कि, यी यावत चिन्ताहरू त हुने नै भए।
हजुर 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 हजुर
अब अहिले समयको विकास सँगसँगै अरू खतरा चुनौतीहरू पनि अभिभावकका लागि पनि बच्चाका लागि पनि बढ्दै गएको समाजमा देखिन्छ।
हजुर हजुर
तर हुर्किसकेपछि पनि बुवा आमालाई फेरि अरू बढी चिन्ता चासो हुन्छ स्वभावैले।
हजुर हजुर हजुर
जस्तो अब छोरी बढिन् छोरा बढे होइन, बिहेदानका कुरा आउँछन् होइन, छोरीलाई कस्तो मान्छेलाई दिने होला या कस्तो मान्छे माग्न आउँछ होला, यी यस्ता विषयहरू पनि बुवा आमालाई चासो र चिन्ताका विषय हुन्छन्।
हजुर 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 हजुर
रेशमाको बारेमा के सोच्नु भएको छ त? वैवाहिक कुरा अहिले आइराखेको छ कि छैन होइन, उनको रुचि के छ होइन, यी यस्ता कुराहरूमा कतिको यो भइरहेछ अलिकति बताइदिनु।
हजुर हजुर हजुर। होइन, अब यो कुरा चाहिँ अब हामीले अब छोरी बढेपछि घरमा, छोरी बढेको घरमा बाबालाई चाहिँ बढी टेन्सन हुन्छ अरे आमालाई भन्दा पनि।
त्यही भएर मैले तपाईँलाई सोधेको क्वेसन।
अजब कुरो क्या।
त्यो भएर मैले हजुरलाई नै क्वेसन सोधेको हो कि।
अनि तर अब उसलाई अब हामीले एक दुईपल्ट ल है छोरी अब बेला आए जस्तो छ भन्ने कुरा हामीले यसलाई राखेका थियौँ क्या पहिले। अनि राख्दाखेरि त्यस्ता कुराहरू हाम्रा कानमा कता कता आए कुराहरू, कन्या कुराहरू आएपछि हजुर।
हजुर, हो, कन्यार्थीहरूका कुरा आए, लमी पनि आउँछन् नि ज्योतिषी पुरोहितहरूबाट।
अनि अब अहिलेको जमानामा फेरि अब यसो हेर्दाखेरि अब उसले केही गर्छु भनेर यहाँ कुनै क्षेत्रमा हात हाल्दैछ भने अनि अब त्यो सक्सेस नभइकन हामीले पनि त्यसलाई प्रेसर गर्न जस्तो ठिक लागेन क्या।
हजुर
अनि उसले के गर्छस् त भन्न त, उसले तेरो कुरोहरू राख हामीलाई भन्, के छ तेरो विचार भन्दाखेरि होइन बाबा मलाई मेरो यो नर्सिङ के अरे यो भनौँ न अहिले बिएन पढाइछ होइन त, यो बिएन चाहिँ सक्छु अनि म यो गर्न थालेको कामलाई कुनै एउटा के अरे सफलता दिन चाहन्छु, यसलाई भनौँ न यसमा चाहिँ सफल हुन चाहन्छु,
हजुर,
हजुर,
जहाँसम्म पुग्छु म त्यहाँसम्म मलाई चाहिँ अलिकति पुग्न दिनु, 2-3 वर्षको उनले समय मागिन् क्या हामीसँग। अनि गर्दै आउँदा यो अहिलेको स्थिति अब राम्रै गर्दैछिन् अब यिनले। अब अझै उनका कुराहरू एक दुईवटा इच्छाहरू छन्, अब त्यो जहाँसम्म अब पछि हुँदै गएछ भने फेरि हामीले यसै गरी बताउनेछौँ।
के छन् रेशमाजी इच्छा?
हजुर।
दुई चारवटा इच्छा छन् अरे बुवाले भन्दै हुनुहुन्छ।
धेरै इच्छा छन् छन त।
दुई तिनवटा महत्त्वपूर्ण लाग्यो क्या यहाँ बुवाले भनेपछि दुई तिनवटा चाहिँ महत्त्वपूर्ण छन् भन्ने देखियो।
हजुर।
पहिलो कुरा त आफ्नो पढाइ कम्प्लिट गर्नु छ मलाई। मलाई आफ्नो पढाइ कम्प्लिट गरेर कुनै एउटा अर्गनाइजेसन्समा, युनिसेफमा अथवा जहाँ भए पनि मैले चाहिँ त्यो चाइल्ड वेलफेयरको लागि चाहिँ एकदम काम गर्ने मेरो ठुलो रहर छ चाइल्डहरूको लागि चाहिँ। अर्को भनेको कलाकारिता क्षेत्रमा पनि केही आफ्नो नाम रोसन गर्न छ, बाबुमामुहरूको, मेरो सबै फ्यामिली मेम्बर्सहरूको नाम रोसन गर्नु छ। त्यति नै हो।
ठिक छ तपाईँ, ठिक छ।
अझै एक दुईवटा पनि छ, धेरै छन्, बिस्तारै बिस्तारै।
त्यो हामी अरू नै प्रसङ्गमा अब भन्नुभयो अहिले बुवाले के अरे अहिले नै बिहा गर्ने उहाँ रेशमाको इच्छा पनि छैन र एउटा लक्ष्यमा पुगोस् भन्ने हाम्रो पनि चाहना हो भनेर उहाँले भन्नुभयो।
हजुर हजुर। हजुर।
अब लपरेको छ कि छैन भनेर बुवा आमाका बिचमा राखेर हामी सोध्दैनौँ होइन, अर्को प्रसङ्गमा कुरा गरौँला।
हजुर।
अब म आमालाई भन्न चाहन्छु, रेशमा कतिको खुलेर कुरा राख्छन् तपाईँसँग?
हजुर। मलाई सबै कुरा खुलेर भन्छन्, सबै कुरा भन्छन्, कहीँ जाने यता जानुपर्ने छ, कतै जानु छ, कसैले फोन गरौँ यस्तो है आज मेरो इन्टरभ्यू छ मम्मी, यता कतै कसैले भन्नु भने पनि भन्ने हो होइन। अब सबै कुरा मलाई खुलेर भन्छ, लुकाउन्न, कुनै पनि कुरा लुकाउन्न।
उसले वास्तविक कुरा बताएर कै भरमा चाहिँ हामीले उसलाई विश्वास गरेर हामीले छोड्ने हो क्या।
मैले भनेको छु उसलाई,
हजुर।
किनभने छोरी मान्छे बाहिर खुट्टा निकालिसकेपछि त्यो खुट्टा कतै कतै लरबरिन पनि सक्छ। नानी आफ्नो खुट्टा आफू दह्रो टेक्नुपर्छ। कोही मान्छेले राम्रो बोलेर नराम्रो कुरामा पनि होइन तँलाई फसाउन सक्छन्, नराम्रो गर्न सक्छन्, नराम्रो कुरा गर्न सक्छन्, त्यो कुराहरूलाई बुझेर सोचेर अगाडि बढ होइन भने जस्तो मलाई चाहिँ त्यो भन्छु होइन। उसले पनि मलाई सबै कुरा भन्छे, त्यस्तो छ।
अब हामी कुराकानीको अन्तिम अन्तिम चरणमा छौँ।
हजुर हजुर
जाँदा जाँदै होइन, एउटा सुन्दर परिवार रूपले मात्रै हुँदैन,
हजुर हजुर
हजुर।
हजुर
एउटा सुन्दर परिवार चाहिँ तपाईँको धन सम्पत्ति ऐस आरामले पनि हुँदैन
हजुर।
हुँदैन हजुर
होइन। सुन्दर परिवार हुन सुन्दर संस्कारको जरुरी हुन्छ।
हजुर हजुर
त्यो सुन्दर संस्कारबाट हुर्किएकी रेशमा, हुर्किएको यो परिवारले
हजुर हजुर हजुर
दिने सन्देश चाहिँ समाजलाई नै असर पार्ने खालको हुन्छ, जो रेशमाले आफ्नो कलाबाट त्यो प्रस्तुत गरेर दिइरहेकी छन्।
हजुर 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 हजुर।
अब सारा अभिभावकहरूलाई तपाईँहरू के सुझाव दिनुहुन्छ
मेरो चाहिँ कस्तो छ भने अब यो
पालै पालो?
हजुर।
हजुर यो क्षेत्रमा लाग्ने बित्तिकै छोरी नराम्रो हुन्छ भन्ने छैन होइन, मोडल हुँदै बित्तिकै छोरी नराम्री हुन्छ भन्ने छैन, त्यो होइन। मेरो चाहिँ सोचाइमा आफ्नो छोराछोरीमा भर पर्छ होइन। अब हिँड्ने ठाउँ, बोल्ने ठाउँ, त्यो मान्छेहरू कस्ता छन्, कस्तो मान्छेको सङ्गत गरेको छ, त्यो बाबुआमाले हेर्नुपर्छ। हिँड्दै बाहिर निस्किँदै चाहिँ छोरी मान्छे बिग्रिने, यो फिल्म यो लाइनमा लाग्ने बित्तिकै नराम्रो हुन्छ भन्ने चाहिँ मेरो सोचाइ छैन। मलाई चाहिँ त्यस्तो लाग्छ।
अब त्यो अब नयाँ जेनेरेसनले नयाँ सोच्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ के। अब उनीहरूले गर्न खोजेका कुराहरू हामीले हेरेर उनीहरूको कस्तो स्थितिमा उनीहरू छन्, कुन हिसाबले चल्दैछन् भन्ने कुरो हामीले चाहिँ राम्रोसँगले हेरेर छोरी मान्छेलाई अभिभावकहरूलाई यही सन्देश दिन चाहन्छु म। अब जुन गर्ने जुन व्यक्ति हो त्यो मान्छेलाई सपोर्ट गर्नलाई चाहिँ हामीले उसको सबै कुरो कार्यहरू हेरेर सपोर्ट गर्दाखेरि फरक पर्दैन जस्तो लाग्छ।
अब कुराकानी लगभग हामीले
हजुर।
हजुर।
अन्तिम अन्तिममै पुर्याएका हौँ। यत्तिको प्रतिभावान कलाकार छोरी अर्थात् सन्तान बन्नलाई बुबा र आमामा पनि केही न केही प्रतिभा चाहिँ हुन्छ क्या, छ भन्ने हाम्रो विश्वास हो होइन।
हजुर। हजुर।
आमाले त अघि नै भन्नुभयो, अभिनय गरिसक्नुभयो, गर्नुहुन्थ्यो।
हजुर। हजुर।
त्यसको अलावा गीत सित पनि केही गाउनुहुन्थ्यो होला।
हजुर
हजुरमा पनि त्यो केही न केही कलाको प्रभाव चाहिँ सन्तानमा परेको हो।
हजुर
यो घरको संस्कारले नै उनी यो कला क्षेत्रमा प्रवेश गरेको कुरा त पत्ता लागिसक्यो।
हजुर
आमाले छोरा मान्छेको अभिनय गरेपछि उनी प्रभावित भइन् भन्ने कुरा पत्ता लागिसक्यो।
हजुर।
हजुरको एउटा कुनै गीत या कुनै प्रतिभा हामी दर्शकहरूलाई सुनाउन चाहन्छौँ।
बाबालाई गीत गाउन आउँदैन,
रेशमाको बुबाको
मसँग चाहिँ यो चाहिँ
बाबालाई आउँदैन।
कला प्रतिभा के छ?
कला प्रतिभा चाहिँ म उसले उचालेको भएर कुद्ने हो मान्छे होइन।
हजुर हजुर हजुर।
अब साह्रै त्यति साह्रो म कलामा चाहिँ छुइनँ। अब कहिलेकाहीँ अब एक्लै एक्लै भएको बेलामा चाहिँ गर्न सक्छु
ठिक छ। तपाईँको जमाना, तपाईँको समय पनि त एउटा युग थियो नि त।
हजुर हजुर
त्यो अहिले त रेशमाहरूको युग सुरु भयो।
हजुर हजुर
तपाईँको युगमा पनि गीत सङ्गीत थियो, भाका थियो, माया पिरतीका कुरा थिए होइन?
हजुर हजुर हजुर
जस्तो रेशमाको मम्मीलाई फकाउँदा तपाईँले कसरी फकाउनु भयो, बिहे कसरी भयो, झन्डै छुटेछ।
हजुर
अन्तिम त भएकै रहन्छ कुरा अन्तिम भएकै रहन्छ।
हजुर
कसरी तपाईँहरू आपसमा बिहे भयो होला? अब त्यतापट्टि कुरा गरौँ अलिकति।
हजुर। अब बिहे भन्ने कुरो चाहिँ हजुर
म झन्डै छुट्याएछु अन्तिम भयो भनेर, दर्शकलाई झन्डै अन्याय गरेछु मैले।
होइन, अब उनको र मेरो बिहे चाहिँ अब भनौँ न अब हेराहेर भयो होइन।
हजुर हजुर
मन परापर चाहिँ अब हल्का अब म नजिकै मेरो त्यहाँ एकजना आफन्त नजिकैको दिदी भिनाजुको घर थियो कि,
ओहो,
हजुर हजुर।
अनि त्यहाँ चाहिँ उनको नजिकै घर, त्यहाँ जाने आउने गर्ने ऊ यताउता आउने गर्ने, म पनि त्यहाँ अब प्रकाशपुर स्कुलमा पढ्थेँ म त्यो बेलामा। अनि त्यहाँ जाने आउने क्रममा अब यस्तो देखाभेट भयो, उसलाई पनि यसो हेर्दा मन पऱ्यो होला नि सायद।
तपाईँलाई चाहिँ मन पर्यो?
मलाई त मन पऱ्यो नि, मलाई त
तपाईँको लभ म्यारेज हो कि एरेन्ज म्यारेज हो?
लभ म्यारेज हाम्रो।
ला
लभ म्यारेज हो।
हजुर
हो बाबाले त बर्बाद गरिदिनु भयो।
ओहो, असाध्यै असाध्यै
लभ म्यारेज
लभ
राम्रो यो रहेछ।
एकदम मन पराएर हामीले बिहे गरेको।
एरेन्ज हो।
मन पराएर बिहे गर्नुभएको।
हजुर हजुर
अब कुरो झन् रहस्यमय आयो, झन् रोचक आयो कुरो।
हजुर।
अब मम्मीलाई सोध्छु, उहाँको के मन परेर तपाईँले उहाँसँग बिहे गर्नुभयो?
खोइ त मन पराउने भन्ने त कुरै केही मलाई त उनै भएन त्यतिखेर त। खोइ अब त्यस्तो कस्तो के के मन पर्यो मन पर्यो थाहै भएन। मान्छे नै राम्रो हुनुहुन्थ्यो कि क्या हो है,
मान्छे मन पऱ्यो नि तिमीलाई हो। त्यो बेलामा ह्यान्डसमै थियो होला म।
ह्यान्डसमै हुनुहुन्थ्यो होला, अहिले यस्तो हुनुहुन्छ होइन?
राम्रो हुनुहुन्थ्यो होला।
अब के छ भने नि, अर्को के छ भने लभ म्यारेज गर्नेहरू पछि गएर साह्रै झगडा गरेको देख्छु कि म,
हजुर।
हजुर
पुरै झगडा गरेको, कतिको डिभोर्स भएको म देख्छु कि लभ म्यारेज गर्नेहरूको।
हजुर हजुर।
म बोल्छु,
पछिल्लो समय मिल्दैन,
मिल्दैन।
हामीले भन्नु पऱ्यो नि हाम्रो कुरो।
पछिल्लो समय
हजुर।
यो कसरी चलिरहेछ तपाईँहरूको? झगडा कतिको हुन्छ, ठाक ठाक ठुकठुक हुन्छ नि त परालको आगो।
होइन, ठाक ठाक ठुकठुक भन्ने कुरो त कहिलेकाहीँ हुन्छ अब, किनभने फ्यामिली घरमा धेरै नभएपछि त्यो अचेलभरि चाहिँ पहिले त त्यस्तो थिएन केही पनि, एकदम मेलमिलापमै हाम्रो यहाँसम्म चलिरहेको छ।
अँ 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 अँ
अचेलभरि चाहिँ अब यो पनि कहिलेकाहीँ काठमाडौँतिर जान्छ, कहिले कहाँ जान्छ, कहिले कलेज जान्छ, उसको काममा हिँडिरहने हुन्छ।
अँ
अनि अब घर ठुलो माथि ऊ चाहिँ किचनमा गइसकेपछि मैले खोज्नुपर्ने हुन्छ उसलाई, अनि तलबाट कराउने मैले, अनि एकपल्ट कराउँदा सुनिँदैन, घर थर्किन्छ।
अँ अँ अँ
अनि दोस्रो तेस्रो भएपछि उसलाई धेरै हुँदो रहेछ कि, अनि त्यस्तै हो।
अँ ए भनेपछि अहिले जनसङ्ख्या कम्ती भएपछि कामको लोड थपियो, अनि त्यहाँ तनाव भएपछि तपाईँहरू बेला बेला ठाक ठाक ठुकठुक पर्छ।
त्यस्तै कुरामा चाहिँ कामको लोड थपियो। बेला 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 हल्का कहिलेकाहीँ बिहानको टाइममा, फेरि त्यो अरू बेला होइन,
बिहान ए बिहानको टाइममा बढी छ।
मोर्निङ टाइममा।
अब म मम्मीलाई सोध्छु, जस्तो लभ परेका बेला सबै कुरा थाहा हुँदैन क्या, माया प्रीति हुन्छ, मायाले जितेको हुन्छ।
हजुर हजुर हजुर।
किनभने मैले पनि लभ म्यारेज गरेको र थाहा पाएको मैले होइन, मायाले जितेको सबै कुरा भन्दा मन नपर्ने चाहिँ के रहेछ?
उहाँको चाहिँ अलिक छिटो बोलिदिनुहुन्छ, म बुझ्दिनँ।
अँ अँ अँ
अर्कोपल्ट फेरि दोहोऱ्याएर सोद्धाखेरि तिमी मेरो कुरा बुझ्दैनौ भनेर झर्किदिनुहुन्छ।
झर्किदिनुहुन्छ।
त्यो चाहिँ मलाई मन पर्दैन, अरू सब राम्रो छ।
अरू सबै राम्रो।
हजुर।
उहाँ के के खानुहुन्छ?
कुरो
उहाँको खानामा चाहिँ अब एउटा खैनी चाहिँ नखाइदिए हुन्थ्यो भनौँ, अरू
खैनी खानुहुन्छ?
त्यो चाहिँ फेरि लास्टै गर्दै तिमीले होइन र
त्यो खैनी होइन
ल अँ
धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ।
मलाई त्यही त भन्दैछु, मलाई मन
हानिकारक छ।
सत
नपर्ने कुरा खैनी हो। उहाँ बेला बेला खाइदिनुहुन्छ, लुकी लुकी माथि गएर खाइदिनुहुन्छ, त्यो चाहिँ मलाई
अँ अँ
छ्या हो,
मन पर्दैन।
अँ
के को हुनु तेरो मम्मी त त्यसै होला
किन भन्दा हो नि, मैले
अँ
त।
सबैलाई सुनाएको यो कुरा, खैनी कसैले नखाउँ
होइन, खैनी खानेहरूमा कम्तीमा लुकेर खाइदिनु हुँदो रहेछ, यो राम्रो पक्ष हो, तर छोड्नु उपयुक्त हुन्छ
हजुर हजुर।
राम्रो हो नि, यो खैनी नखाइदिनु होइन।
होइन। खैनी यो सार्वजनिक भयो, अब तपाईँले खान नमिल्ला सायद होइन।
तर
यसले पो असर गर्ला जस्तो छ अब औषधिको काम पो गर्ने हो।
अब रेशमालाई क्वेसन सोधिन्छ, आगामी दिनमा रेशमालाई क्वेसन सोधिन्छ बुवाले खैनी छोड्नुभएको छैन भनेर होइन। अब उहाँले तपाईँको अहिले पछिल्लो समय बुझेको रहस्य भनिदिनु भयो, तपाईँ धेर बोल्नुहुन्छ र खैनी खानुहुन्छ, उहाँको के मन पर्दैन तपाईँलाई?
हजुर हजुर हजुर। उहाँको सबै कुरो मनपर्छ अलिकति
त्यही नखानु भनेको
होइन होइन, बोल्न हस्तक्षेप भयो क्या,
होइन, अब सबै त्यो होइन, त्यो मात्रै होइन।
नबोला नि
अनि माथि पूजा
राजनीतिक हस्तक्षेप भयो क्या यहाँ।
गर्न गएपछि माथि अनि उनलाई अलिक टाइम बढी लाग्छ माथि, अलिकति बढी पूजा हुन्छ माथि, अनि त्यसले अलिक कहिलेकाहीँ चिया ढिलो गर्छ होइन।
हजुर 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 अँ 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 ए तपाईँ
आफ्नै
हो।
चाहिँ
स्वास्थ्य
अनि कहिलेकाहीँ बाहिर निक्लिनु पर्ने छ, खाना ढिलो हुन्छ, अनि त्यो बेलामा चाहिँ अलिकति हल्ला यसो अब निस्केछ।
अँ अँ हुन्छ, नभए तपाईँलाई सबै मनपर्छ, त्यो त मन नपर्ने कुरा भएन।
सबै ठिकै छ, अरू सबै ठिक छ एकदम।
धर्म गर्न नपाउने, अब पूजा गर्न ढिलो हुने, खाना ढिलो हुँदाखेरि त अब त्यो रिसाउने कुरो भएन, त्यो राम्रै पक्ष हो।
त्यो नपाउने भन्ने कुरा आउँदैन। अब स्वतन्त्रता होइन, स्वतन्त्रता त पुरा दिएको छु मैले, पुरा दिएको छु। तर अब त्यस्तै कुरामा चाहिँ अलिकति ठ्याक्काठुक्का कहिलेकाहीँ भइहाल्छ, नभए त्यो राम्रै चलिरहेको छ अहिलेसम्म चाहिँ। होस्
होइन, धेरै
किचन
राम्रो।
भाँडा राखेको ठाउँमा बज्छ नि त भाँडा त होइन।
म आमालाई सोध्छु, उहाँ कतिको किचनमा काम सघाउनुहुन्छ तपाईँलाई?
हजुर, म सघाउनुहुन्छ, एकदम सघाउनुहुन्छ,
सघाउनुहुन्छ?
किचनमा चाहिँ भयङ्कर गर्छु फेरि म, फेरि
किचनको बारेमा त सघाउनुहुन्छ।
अनि कसरी खाना ढिलो हुन्छ?
मैले
कसरी खाना ढिलो हुन्छ त किचनमा सघाएपछि?
होइन त्यो कहिलेकाहीँ चाहिँ नि त, कहिले सधैँभरि त हुँदैन नि त त्यो।
ए ए ए ए कहिले काहीँ।
अब कहिलेकाहीँ अब तल म अलिक ढिलो गर्छु, म ढिलो गरेपछि माथि म पुग्दिनँ, नपुग्दाखेरि म टाइम लागेको हुन्छ माथि चाहिँ।
ल अब मैले आदरणीय दर्शक झन्डै छुट्याएको कुरा फेरि जोडेँ।
हजुर
अब हजुरका जमानाको एउटा उहाँका लागि, एउटा आन्टीका लागि, उहाँ आमाका लागि र एउटा दर्शकका लागि दुईटा गाउन गाउनुपर्छ।
हजुर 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 दुईवटा गाना गाउनु पर्ने। हजुर
ल
तपाईँको समयको होइन, तपाईँको युगको एउटा प्रतिभा हाम्रो दर्शकलाई देखाइदिनुहोस्।
हजुर मेरो युग भन्नाले हजुर म सुनाउँछु, तर
अब पहिला उहाँ मम्मीको लागि, आन्टीको लागि।
बिचरा गानै गाउनु आयो
आन्टीको लागि मैले एउटा गाना अब त्यो बेला त हामीले त्यो गाना छ्यास दिगाएर हिँड्यौँ न, तैपनि अब मैले चाहिँ त्यो बेला सुन्दाखेरिको गाना चाहिँ कस्ता बत्थे
हजुर,
फर्स्ट टाइम हो।
भनौँ न। त्यो बेला मैले गाउनु पर्दाखेरि चाहिँ पानाको चौकाले पानाको चौकाले भेट भयो बेला र मौकाले माछीको तालैमा भनेको त्यस्तै गीत चाहिँ
ल भन्थ्यो।
माथि तालैमा
वाह वाह।
माथि तालैमा। त्यो गाना अलिकति बिर्स्यो, ठिकै छ जे होस्।
जेस उहाँका लागि त्यो सुनाउनु भयो।
उहाँको लागि त्यो गाना मैले गाइदिएँ।
अलिअलि तास पनि खेल्नुहुन्छ?
नै तास चाहिँ म खेल्दिनँ, तास खेल्न चाहिँ
ए खेल्नुहुन्न।
पाना र चौकाको कुरा आयो नि त।
मलाई भयङ्कर अल्छी लाग्छ
पेसाका हिसाबले के गर्नुहुन्छ?
पेसाको हिसाबले।
कोही त पेसै तास खेल्ने गर्नुहुन्छ नि त।
त्यो छैन, मबाट त्यो हुँदैन।
हजुर
म चाहिँ अलिकति आर्थिक कारोबार गर्छु, त्यो आर्थिक बाटो।
हजुर।
अनि यतातिर अब कृषकको हिसाबले अब खेतीबारी अलिकति छ होइन, त्यसमा अब भनौँ न अब सानो हेर्ने खेती हेरचाह गर्ने, त्यहाँ लगाउने तरकारी बालीओली होइन, त्यस्तै गर्छु।
ल अब दर्शकहरूलाई एउटा अघि उहाँ मम्मीलाई सुनाउनु भयो, दर्शकका लागि अब
हजुर हजुर दर्शकको लागि गाना सुनाउनु पर्ने, दर्शकको लागि गाना सुनाउनु पर्ने त अब अहिले टिकटकै सुनाउनु पर्छ होला होइन।
टिकटक
टिकटकको के थियो हाम्रो साथी, एउटा गाना सुनाइदिनु मलाई अलिकति हल्का।
होइन तिमीले के दुःख
ए होइन तिमीले के दुःख झन् गऱ्यौ र
गर्यौ र हामीले तिमीलाई
आएन।
हामीलाई तिमीले होइन खोइ के भन्ने थियो,
के भनी देख्यौ र जाइफुलको बासना
वासना हो त्यही गीत हो।
हो यो गीत
नभए नि।
हजुर यो त्यति अब कण्ठ भएन कि यो अब
कण्ठ भएन, कण्ठ भएको सुनाइदिनु न एउटा
कण्ठ भएको अब कुन सुनाउँ त अब पुरानोमा?
पुरानो। रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ पनि छ नि,
रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
अब त्यति नै हो, त्यसमा चाहिँ अब त्यहाँभन्दा आउँदैन है।
धेरै धेरै धन्यवाद अङ्कल, यहाँलाई हामी रेशमाको बुबाको पनि कला हामीले
हजुर
एभ्री होइन,
प्रस्तुत गऱ्यौँ।
हजुर
आदरणीय दर्शक, अब आमाको प्रतिभा हामी हेर्नेछौँ।
एभरेस्ट
हजुर
अब आमाले एउटा बुवाको लागि, अङ्कलको लागि र एउटा दर्शकको लागि पस्किनु पर्ने हुन्छ।
होइन, यो चाहिँ
अब अभिनय त गर्ने कुरा भएन, नभए जुङ्गासुङ्गा लाएर चाहिँ टक्क हामी देखाउँथ्यौँ दर्शकलाई।
होइन, अब गाउन चाहिँ मलाई आउँदैन होइन, यो गाउने कुरा चाहिँ अब
हजुर होइन, गाउने भन्दा पनि होइन, सायरी कविता उहिले अब लभ परेका बेला अङ्कललाई चिठीमा लेखेका
अलिकति अलिकति गाए जस्तो आउँछ, सुरु गरिदियो बस, त्यसलाई हामीले मुखडा त्यसलाई हामी सँगसँगै थपिदिउँला।
भजन गाइछ नि, भजन भजन धुन बज्यो धुन बज्यो धुन बज्यो धुन बज्यो
सायरी छन् भने पनि भन्दिनँ भयो नि त।
मलाई त बरु केही आउँदैन, बरु भजन सजन भने छ।
हो
भजनै भए पनि हामी सुन्न चाहन्छौँ दर्शकलाई।
भजनमै लाग्यो भने भजन गाइदियो भइगयो त।
गाइछ नि गाइछ नि।
धुन बाजो धुन बाजो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
संसार हेर्ने आँखालाई छेको जालैले, संसार हेर्ने आँखालाई छेको जालैले, जान्न जान्न भन्दा भन्दै लान्छ कालैले, जान्न जान्न भन्दा भन्दै लान्छ कालैले।
जान्न जान्न भन्दा भन्दै लान्छ कालैले, जान्न जान्न भन्दा भन्दै लान्छ कालै।
यति नै।
दर्शकलाई पनि यही भयो होइन, मेरो लागि पनि यही भयो, मैले रिसिभ गरेँ अब उहाँको यही ग्रहण गरेँ अब, किनभने त्यो
हुन्छ, हस्, हजुरलाई पनि यही भयो। ए हुन्छ, हजुरले यही ग्रहण गर्नुभयो, दर्शकले पनि पक्कै ग्रहण गर्नुहुनेछ। अब रेशमाको पालो। वास्तवमा असल बुबा आमा पाउनु पनि सन्तानका लागि साह्रै ठुलो सौभाग्यको कुरा हो, होइन?
म एकदम लक्की छु।
बुबा आमाका बिचको प्रेम, माया, ममतालाई तपाईँले कसरी हेर्नुभएको छ छोराछोरीका हिसाबले, भनिदिनुहोस् त दर्शकलाई।
यो बाबा मामु मेरो लागि प्रेरणाको स्रोत हो।
हो,
उहाँहरूको माया देख्दाखेरि एकदम खुसी लाग्छ। उहाँ बाबाले मामुले भन्दा बाबाले मामुलाई एकदम धेरै माया गर्नुहुन्छ, त्यो देखेर पनि एकदम खुसी लाग्छ।
अन्त बाबाले चाहिँ मम्मीलाई माया गर्नुहुन्छ,
कसो कसो फेरि दोहोऱ्याइदिनु त। बाबाले मामुलाई असाध्यै माया गर्नुहुन्छ।
बाबाले चाहिँ मामुलाई एकदम धेरै माया गर्नुहुन्छ, मामुले पनि गर्नुहुन्छ, तर बाबाले अझै धेरै गर्नुहुन्छ।
अनि तँलाई चाहिँ कसले बढी गर्छ त्यो चाहिँ भन्दैन नि त अब दर्शकलाई।
अनि त्यो पनि भनौँ न।
मलाई दुईजनाले नै गर्नुहुन्छ
हो।
ए, दुईजनाले नै गर्नुहुन्छ भनेपछि पुरै समाजवादी राजनीति जस्तो भयो नि त यो त, दुईतिरैबाट ट्याक्क।
एकदम हो, दुईजनाले नै माया गर्नुहुन्छ।
म चाहिँ अलिक गाली गर्छु होला,
यो नेता हुने तरिका हो।
मामु गर्नु न माया, गालीमा पनि माया छ नि त, त्यो बुझेकी छु मैले।
गालीमा पनि माया छ।
म कहिलेकाहीँ उसलाई कराउँछु, तर कराएको बेलामा त्यो माया धेरै भइरहेको हुन्छ उसलाई।
कहिलेकाहीँ नि
हजुर
भावुक भएर सोच्दा होइन, अर्थात् खुसियाली भएर सोच्दा दुःखको पाटो के हो तपाईँको र सुखको पाटो के हो भनिदिनुहोस् त।
हजुर हजुर। दुःखको पाटो।
कि बेलै भएको छैन कि त्यतापट्टि दुःख चाहिँ छँदै छैन कि होइन, त्यस्तो पनि हुन्छ नि त। बुवा आमा हुँदै हुनुहुन्छ, सबै कुरा मिलेकै छ, के को दुःख भन्ने पनि हुन्छ
हजुर हजुर
सायद त्यस्तै पनि होला अहिले खै।
होइन। अब कुनै कुनै फेरि त्यो हुँदा हुँदै पनि केही न केही संस्मरणहरू रहेका हुन्छन्।
हजुर। आफूले सोचेको काम पुरा नहुँदाखेरि चाहिँ दुःख लाग्दो रहेछ होइन, दुःख लागेको पनि थियो मलाई। अनि दुःखको पाटोहरू पनि छ, एक अलिअलि त नचाखिकन अगाडि बढ्नै सकिँदैन, त्यो कुरा त वास्तविक नै हो जस्तो लाग्छ मलाई। र सुखको बाटो भन्नुपर्दाखेरि मसँग यति राम्रो फ्यामिली छ, मसँग यति राम्रो साथीभाइ इष्टमित्रहरू हुनुहुन्छ जसले मलाई यति धेरै माया गर्नुहुन्छ, त्यो पाएर पनि म एकदम धेरै खुसी छु।
तपाईँको सबैभन्दा खुसीको क्षण र सबैभन्दा दुःखको क्षण सुनाइदिनु न दर्शकलाई।
दुःखको क्षण भन्दाखेरि चाहिँ अब खै त्यति साह्रो चाहिँ मैले दुःखको क्षण चाहिँ पाएको छैन जस्तो लाग्छ होइन परिवारमा अहिलेसम्म चाहिँ।
अहिले तपाईँको जीवनको कुरा गर्दैछु।
मेरो जीवनको अब दुःखी क्षणहरू त अब पहिले सुरु सुरुमा थिए होइन। अब जस्तै अब हामीले पढ्नु पर्दाखेरि चाहिँ प्रकाशपुर पढ्यौँ होइन, सुनसरी खोलामा पुल थिएन, त्यो पानीमा चाहिँ हेल्दै गइन्थ्यो, किताब यसरी उठाएर तरिन्थ्यो खोलो, त्यो एउटा दुःखकै क्षण थियो त्यो बेलामा होइन। त्यसपछि अब विराटनगर पढ्न आएँ, त्यो बेला अब गर्दै जाँदा व्यवहारमा अब अलिकति भनौँ न अब आर्जन पनि हुँदै गयो, राम्रै हिसाबले चाहिँ बिताउँदै गयो। अब खुसीको क्षण भन्नाले अब यसै गरी अब छोराछोरीहरूले खुसी दिइरहेका छन् होइन, अब यिनले पनि राम्रै गरिरहेकी छिन् अहिले, छोराले पनि राम्रै गरिरहेको छ जहाँसम्म। त्यो भएर म यो क्षण चाहिँ कसरी बताउँ, अब त्यो क्षण अहिले आइसकेको छैन, त्यो कुनै दिन आउला, अझै अझै राम्रो बनेर आउला होइन, त्यसैलाई आशा राखेको छु।
ओहो, ठिक छ अङ्कल। म अलिकति आन्टीलाई सोध्न चाहन्छु, जस्तो तपाईँ त रेशमाकी अथवा रेशमाका दादाकी आमा मात्रै होइन, बुहारी, भाउजू होइन, आन्टी, काकी, सानी आमा, यो पनि त धेरै सम्बन्धहरू छन् नि त।
हजुर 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 हो हो
र हरेक परिवार सफल हुनुमा चाहिँ छोरी मान्छेको हात हुन्छ, त्यसमा पनि पुरुषको सफलतामा चाहिँ, छोराछोरीको सफलतामा चाहिँ आमाको भूमिका हुन्छ, पुरुषको सफलतामा चाहिँ श्रीमतीको हात हुन्छ भन्ने भनाइ छ र यो कति हदसम्म सत्य पनि हो।
हजुर
अब सङ्घर्ष र दुःखहरू अर्काका घरमा आएर अर्काका घरमा मिल्नुपर्ने मान्छेको कठिन त कति हो कति त्यो आफ्नो ठाउँमा छ
हजुर।
हजुर हजुर हजुर।
होइन। तपाईँ बताइदिनु न अनुभव, सबैभन्दा दुःखद क्षण र सुखका क्षणहरू बारे अलिकति हाम्रो दर्शकहरूलाई।
दुःख चाहिँ मलाई दुःखको चाहिँ कुरा गरौँ न पहिला होइन। दुःखको कुरा चाहिँ अब त्यस्तो दुःख त केही भन्दाखेरि अब बाबु होइन अब 19-20 वर्ष 20-21 वर्षकै उमेरमा विदेश जान्छु भनौँ होइन। अनि बाबु अब ल नि त ठिकै छ, हामीले अब नजाऊ यहीँ केही गर भन्दा भन्दै पनि बाबु बाहिर गयो है। बाहिर जाँदाखेरि बाबुलाई एयरपोर्टमा छोड्न जाँदा धेरै दुःख लागेको थियो त्यतिखेर चाहिँ। त्यो चाहिँ मलाई साह्रै दुःख लागेको थियो, अहिले पनि सम्झिँदा वाक वाक लागेर आउँछ होइन।
हजुर
नगइदिए हुन्थ्यो। अब मेरा छोराछोरी दुईवटा मात्रै थिए होइन, एउटा छोरो दाहिने आँखा एउटा छोरी देब्रे आँखा भनेर त्यस्तै भन्थेँ म उनीहरूलाई। भन्दाखेरि पनि बाहिर गयो बाबु, नजा नजा भन्दा पनि गयो। तर ठिकै छ अहिले त्यो उसलाई राम्रो छ, सन्चै सुविस्ता छ, सबै कुरा राम्रो छ। अब यही महिनाको लास्टतिर आउँदैछ मेरो बाबु होइन। खुसीको कुरो चाहिँ अहिले होइन।
हजुर हजुर हजुर।
धेरै दुःख चाहिँ मलाई त्यतिखेर भएको थियो, एकदम धेरै गाह्रो भएको थियो। 12-1 बजे राति, फेरि त्यतिखेर त काठमाडौँमा सबै बन्द, गाडी पनि नपाउने, जुलुस सुलुस के के आगो बाल्ने कता कता बाटोमा त्यस्तो त्यस्तो पनि थियो। हिँडेर गयौँ, नयाँ बजारबाट एयरपोर्टसम्म हिँडेर गयौँ बाबु छोड्नलाई होइन। त्यतिखेर छोडेर जाँदाखेरि त अब बाबुसँगै जाँदैछ, अब आउँदाखेरि एक्लै भयो, एक्लै होइन। त्यतिखेर असाध्यै दुःख लागेको थियो, असाध्यै दुःख। त्यो दुःख चाहिँ म कहिल्यै बिर्सिन सक्दिनँ। अनि अर्को कुरा चाहिँ अब सुखमा चाहिँ फेरि धेरै सुख चाहिँ मलाई खुसी खुसी भनौँ न। अब नानु नर्सिङको सेकेन्ड इयर पढ्दै थिए होइन नानी, अनि त्यो मिस पूर्वेलीमा सिलेक्ट भएर आइछे। अब त मलाई भनिनँ त्यतिखेर, त्यसको सिलेक्ट भएर आइछे, अनि अडिसनमा सिलेक्ट भएर आइछे।
अडिसनमा।
त्यहाँ पछाडि घरमा किन ढिलो आइस् भनेर गाली गरेँ। त्यतिखेर उसले भन्नै मौकै नपाइकन मैले गाली गरेँ है।
छोरी मान्छे ढिलो आउँदा गाली गाली गरेँ नि त।
हो।
अनि छोरी मान्छे ढिलो आउँदाखेरि अहिले एउटा हुन त्यति सानै
छोरी मान्छे छोरी
एउटा भनाइ छ नि त, छोरी मान्छेलाई बढी टाइट गर्ने हाम्रो संस्कार छ नि त।
थिएँ होइन, त्यतिखेरसम्म हाम्रो होइन त्यो यस्तो थिएन कि अब मोडलिङ भन्ने बित्तिकै फेरि फ्याङ भनेर छोड्ने पनि त कुरो थिएन होइन, हामीलाई त जानेकै थिएन त्यतिखेरसम्म त।
अँ। अँ।
त्यही बेलामा चाहिँ सिलेक्ट भएर आउँदाखेरि उसले सुनाउन भनेर आएकी रहेछ होइन, खुसी भएर आएकी।
अँ।
मैले कुरै नसुनिकन त्यसलाई गाली गरिदिएँ, त्यसमा अलिक दुःख लाग्यो, धेरै दुःख लाग्यो त्यतिखेर, भोलिपल्ट दुःख लाग्यो होइन।
अँ। अँ। अँ।
अनि धेरै खुसी चाहिँ फेरि अब त्यो मिस पूर्वेलीको त्यो भन्छ नि को आउँछ अगाडि भनेर त्यहाँ पुरा होर्डिङ भइरहेको थियो,
अँ। अँ, प्रतिस्पर्धामा उनी अगाडि आउनु।
टप 5
अँ।
होइन टप 5 को आउँछ, अनि नानी टप 10मा त छिरी। त्यतिखेर मलाई त्यो नानी अब मेरो छोरी नै हुन्छ विनर भन्ने चाहिँ मलाई थिएन क्या।
उम्।
पुरा म चाहिँ फोटो खिचेर बसिरहेको थिएँ। एकैचोटि नानीको पछाडिबाट के एकजना कोही मान्छे, अब कोही मान्छे पछाडि बस्नेहरूले यसले प्यारोट कलरको लुगा लगाएको थियो होइन, प्यारोट भनिरहेको थियो क्या। अनि मैले चाहिँ को मान्छे रहेछ यसले, मैले कसैको मुखबाट सुनेको थिइनँ क्या, त्यसले प्यारोट भन्यो, यसो पछाडि फर्केर हेरेँ है को होला भने मान्छे देखेन, त्यत्रो भिडमा देखिनँ।
उम्। अँ।
अनि लास्ट सबैजनाको नाम एनाउन्स गरिसक्यो, अब सेकेन्ड थर्ड अब होइन अब फर्स्ट विनर को त रेशमा घिमिरे भन्यो। म त अब के हो के हो मैले त सोच्नै सकिनँ के,
अँ। अँ।
चाङ्ग्राङ खुङ्ग्रुङ।
त्यहाँ चाहिँ खुसी भयो तिमी धेरै।
खाङराङ म त फोटो खिचिराखेको त फोटो क्यामेरा पनि हातमा छोडेर म त
अँ। अँ। अँ।
त्यो बेला चाहिँ म रहेनछु फेरि,
के गर्ने गर्ने।
अँ।
म थिइनँ क्या त्यहाँ, त्यो कार्यक्रममा कतै कामले म बाहिर गएको थिएँ।
ए हजुर हजुर।
अनि त्यतिखेर त्यो खुसी त कसलाई गर्नु गर्नु, मलाई त छोरी हक गर्न कुदेर जहाँ गएँ जान त है, एकदम त्यो दिनको खुसी कहिले बिर्सिन्न।
अँ। धेरै खुसी हुनुहुन्छ।
हजुर
ठिक छ, हाम्रा दर्शकहरूमा रेशमाका बुबा मम्मी सबैले आफ्नो अनुभवहरू राखिदिनु भयो, कुरा गरिदिनु भयो, हामीलाई अमूल्य समय दिनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हस्
धन्यवाद
धन्यवाद। हजुर।
नमस्ते।
हजुरहरूलाई पनि।
म त उठ्नै सकिनँ हौ।